विद्यार्थी भाइ बहिनीहरू, कक्षा 9 को विज्ञान विषय अन्तर्गत रहेको एकाइ 2 बल भन्ने च्याप्टरको आज न्युमेरिकल प्रब्लमहरू, गणितीय समस्याहरूको समाधान गर्नतिर लाग्छौँ है त। विद्यार्थी भाइ बहिनीहरू, अब अभ्यासमा लागौँ। अभ्यासको ग नम्बर क्वेसनमा गणितीय समस्याहरू रहेका छन्। गणितीय समस्याहरू र यो गणितीय समस्याहरू समाधान गर्दा केही कुराहरू तपाईहरूले सम्झिनु पर्ने हुन्छ। जस्तै म यो गणितीय समस्याहरू समाधान गर्नको निम्ति तपाईहरूले चारवटा कुरा थाहा पाउनुपर्छ। पहिलो कुरा के हो त भन्दाखेरि कुनै वस्तु अथवा कुनै गाडी स्थिर अवस्थाबाट चल्न सुरु गरेको छ भने उक्त गाडीको सुरुको गति जेरो हुन्छ र यदि कुनै गाडी गुडिरहेको अवस्थामा रहेको छ भने त्यो गाडीको अन्तिम गति जेरो हुन्छ। विद्यार्थी भाइ बहिनीहरूले थाहा पाउनु भयो होला, दुईटा कुरा मैले भनिसकेँ। पहिलो कुरा, कुनै वस्तु, कुनै गाडी, कुनै मोटरसाइकल, कुनै बस, कुनै पनि क्वेसनमा लेखेको हुन सक्छ र त्यो क्वेसनहरूमा यदि बस लेखेको होला, कार लेखेको होला, जीप लेखेको होला, मोटरसाइकल लेखेको होला, जे लेखे तापनि त्यो बसको यदि त्यो बस गुदिरहेको अवस्थामा छ र पछि गएर रोकिएको छ भने त्यसमा अन्तिम गति के हुन्छ त? जेरो हुन्छ। त्यसपछि स्थिर अवस्थाबाट चल्न सुरु गरेको छ भने के हुन्छ त? सुरुको गति जेरो हुन्छ। दुईटा कुरा बताए। तेस्रो कुरा के हो त विद्यार्थी मित्रहरू, कुनै गाडी समान गतिले अगाडि बढिरहेको छ, समान गतिले कुदिरहेको छ भने त्यसको सुरुको गति र अन्तिम गति बराबर हुन्छ। यदि सुरुको गति र अन्तिम गति बराबर भयो भने, सुरुको गति र अन्तिम गति बराबर भयो भने यु भनेको भी हो, भी भनेको यु हो हुन्छ। त अब प्रवेग यसको उत्पन्न हुँदैन। यु भनेको नै भी हो। यहाँ हेर्नुहोस्, भी भनेको यहाँनिर लेख्ने र सरी यु भनेको पनि के छ त? दुईटै बराबर छ भनेपछि यु को ठाउँमा भी लेख्न पनि सकिन्छ। भी लेख्यो टी, भीबाट भी घट्यो, के बस्यो? जेरो भाग र जेरोलाई टीले भाग गर्दा कति आउँछ? जेरो। त्यसैले समान गतिमा रहेको कुनै गाडी, बस, मोटरसाइकल, व्यक्ति रहेछ भने त्यसलाई हामीहरूले के भन्न सक्छौँ त? उसको प्रवेग शून्य हुन्छ र यु बराबर भी हुन्छ, यानि कि सुरुको गति र अन्तिम गति उसको इक्वल हुन्छ। तीनवटा कुरा। अनि चौथो कुरा के छ त विद्यार्थी भाइ बहिनीहरू, यदि वस्तु अथवा कुनै गाडी हरिजन्टली हिँडिरहेको छ, जस्तै बाटोमा, समथर बाटोमा अगाडि पछाडि गरिरहेको अवस्थामा, त्यो अवस्थामा त प्रवेग उत्पन्न हुन्छ, ए हुन्छ। तर तलबाट कुनै वस्तु माथितिर यसरी फालिएको छ, माथिबाट वस्तुलाई तलतिर खसालिएको छ भने त्यो अवस्थामा चाहिँ ए लेख्न मिल्दैन, किनभने त्यति बेला चाहिँ कुनै पेट्रोलले चल्ने इन्जिन, पेट्रोलबाट चल्ने इन्जिन होइन, यसरी माथि जाने फेरि तल आउने, त्यहाँनिर के हुन्छ त भन्दाखेरि कसले प्रवेग उत्पन्न गराइरहेको हुन्छ त भन्दाखेरि पृथ्वीको गुरुत्व बलले। जस्तै यो वस्तु मैले यहाँनिर छोड्दा यसको गति अहिले बढ्छ, यसको गति पृथ्वीको सतहतिर यसरी गति बढ्दै जान्छ। अब यहाँबाट मैले ढकल्या पनि होइन, आफै छोडेको हो, ढकल्या भए त हुँदो हो। अब ढकल्या छैन तैपनि के हुन्छ त? यो तल छोडिदिनाले यसरी छोड्दाखेरि आफै यसमा प्रवेग उत्पन्न हुन्छ। त गुरुत्व बल पृथ्वीको एउटा शक्ति छ, त्यसलाई गुरुत्व बल भनेर भन्ने गर्दछौँ र गुरुत्व बलको कारणले गर्दा यो वस्तुमा प्रवेग उत्पन्न गराउँछ, त्यसैले यसलाई गुरुत्व प्रवेग भन्ने गर्दछौँ। त्यसैले पृथ्वीको सतहबाट माथि फाल्दा अथवा माथिबाट तलतिर आफै वस्तु खस्दा त्यहाँनिर गुरुत्व प्रवेग जी लेख्ने गर्दछौँ। अब हेरौँ, हामीहरूले 4-5 वटा चारवटा सूत्र हामीले थाहा पाउनु पर्ने हुन्छ। गति सम्बन्धी समीकरण अथवा गणितीय समस्याहरू, गति सम्बन्धी गणितीय समस्याहरू समाधान गर्नको निमित्त चारवटा सूत्र म यहाँ लेख्न गइरहेको छु। र एउटा चाहिँ मैले a equal to प्रवेग equal to v minus u upon t भनेर लेख्छु। v भनेको के हो त? त्यो कुनै पनि गाडी होस्, कुनै पनि गाडीको अन्तिम गति र सुरुको गति र समयले भाग गर्यो भने यो प्रवेग निस्किन्छ। ए भने एक्सेलरेसन हो, एक्सेलरेसन भने प्रवेग हो। प्रवेगको सूत्रबाट v minus u upon t भन्ने हुन्छ। यो र यो यसरी मल्टिप्लाई गर्ने र यो v minus u कैँची गुणन तपाईलाई थाहै छ, पक्कै पनि पढिराख्नु भएको छ होला म्याथमेटिक्समा। अब यो नेगेटिभ छ, यतातिर ल्याइदिउँ, एटी प्लस you, अर्थात् यसलाई यता ल्याउँदाखेरि प्लस, यता अगाडि लेखौँ you plus eighty. यो माइनस थियो, इक्वल टुको बायाँ साइडमा आउँदा पोजिटिभ भयो, अनि यसको अगाडि पोजिटिभ मान नै हुन्छ माइनस नभएपछि, र u plus at equal to v। यसलाई अब हामीले v बराबर you plus eighty लेख्न सक्छौँ। एउटा सूत्र यो भयो यसरी। अब दोस्रो सूत्र म लेख्दैछु विद्यार्थी भाइ बहिनीहरू, हेर्नुहोस्। एस बराबर, एस भने चाहिँ पार गरेको दूरी हो है, स्थानान्तरण भन्ने गर्छौँ। एस बराबर निश्चित दिशातिर पार गरेको दूरी हो यो एस। एस बराबर एस निकाल्ने सूत्र you plus भी भागा 2। यो भनेको सुरुको गति र अन्तिम गतिलाई जोडेर दुईले भाग गर्ने भने कुनै पनि वस्तुको औसत गति आउँछ। कुनै पनि गाडी अथवा कुनै पनि वस्तुको के आउँछ त? औसत गति आउँछ। र यसलाई टी ले गुणन गरिदिने हो भने के हुन्छ त? पार गरेको, जम्मा पार गरेको दूरी निस्किन्छ। अर्को छ तेस्रो, एस बराबर अर्को एस निकाल्ने, एस निकाल्ने, एस भनेको जम्मा पार गरेको दूरी UT plus 1/2 AT square. Horizontally अर्थात् समतल सतहमा वस्तु, गाडी, कुनै पनि वस्तु गुडिरहेको छ भने त्यो अवस्थामा हामीले यो सूत्र लगाउँछौँ। जम्मा पार गरेको दूरी सुरुको गति र टी लाई गुणन गर्ने plus 1/2 A into T। A भनेको के हो त? प्रवेग हो। ए कसको संकेत हो? ए भनेको प्रवेगको संकेत हो, टी भनेको समयको र यु भनेको सुरुको गति हो। सुरुको गति र ए र टी र यो एस। अर्को सूत्र छ आइभी को, जो चाहिँ v square is equal to u square plus 2as। यो चारवटा सूत्र मैले बताए, तर एउटा नछुट्नु पर्ने सूत्र के हो त विद्यार्थी भाइ बहिनीहरू? बल भन्ने च्याप्टरमै नछुट्नु पर्ने के हो त भन्दाखेरि एउटा एफ बराबर एमए त थाहा पाउनु पर्यो, एमए पिण्ड इन्टु प्रवेग। अब यसको मैले हिसाबतिर जानको लागि म तयार हुन चाहन्छु र तपाईहरूले पनि अभ्यास खोल्नुहोला, किताबबाट हेर्दै गर्दै जाने हो, बिस्तारै बिस्तारै सिक्दै जाने है त। ल, अब म तपाईहरूकै कक्षा 9 को अभ्यासमा ग नम्बरको क्वेसनमा हामीहरू जान चाहन्छौँ। विद्यार्थी भाइ बहिनीहरू, यहाँ एउटा क्वेसन रहेको छ कि अघि नै मैले एउटा एक नम्बरमा के क्वेसन छ भने एकजना मानिस सिधा सडकमा 3 मिटर प्रति सेकेन्डको समान गतिले दौडिरहेको छ, उसको प्रवेग निकाल्नुहोस् भनेको छ। त हजुरहरूलाई मैले अघि नै बताइदिएको थिएँ सूत्रमा, एकजना मानिस सिधा सडकमा 3 मिटर प्रति सेकेन्डको समान गतिले दौडिरहेको छ। मैले भनेको थिएँ ध्यान दिनुपर्ने कुरामा कुनै पनि मानिस, कुनै पनि गाडी यदि समान गतिमा गइरहेको छ भने उसको सुरुको गति र अन्तिम गति बराबर हुन्छ। तर यहाँ कति दिएको छ? एउटा मानिस सिधा सडकमा 3 मिटर प्रति सेकेन्डको समान गतिले गइरहेको छ भनेपछि उसको सुरुको गति र अन्तिम गति कति कति हो? 3 मिटर प्रति सेकेन्ड, 3 मिटर प्रति सेकेन्ड हो। भनेपछि सूत्र के लाग्छ? प्रवेग निकाल्नुहोस् भनेको छ, ए लाग्छ। ए को सूत्र v minus u upon t हुन्छ। अब यहाँ हेर्नुहोस्, सुरुको गति र अन्तिम गति कति हो? 3 मिटर प्रति सेकेन्ड र 3 मिटर प्रति सेकेन्ड। यहाँ यसरी 3 meter per second minus 3 meter per second divided by t। समय दिएको छैन विद्यार्थी भाइ बहिनीहरू, जस्ताको त्यस्तै लेख्नु। अनि 3 बाट 3 घटाउँदा कति हुन्छ त? 0। 0लाई टी ले भाग गरेपछि कति आउँछ त? 0 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ। यसरी हामीले गरेर देखाउन पनि सक्छौँ। तर यो मोर देन इजी भएको कारणले गर्दा मैले यो व्हाइट बोर्डमा गरेर त्यसरी विधिवत रूपमा मैले गरेन। अब तपाईहरूले क्वेसन नम्बर 2 हेर्नुहोस्। क्वेसन नम्बर 2 मा के छ भन्दाखेरि म क्वेसन लेख्छु यहाँ। स्थिर अवस्थाबाट अवस्थाबाट गुड्न सुरु गरेको एउटा मोटरसाइकलले 6 सेकेन्डमा 200 मिटर 200 मिटर्स दूरी पार गर्दछ भने उक्त मोटरसाइकलको अन्तिम गति र प्रवेग निकाल्नुहोस्। विद्यार्थी भाइ बहिनीहरू ध्यान दिनुहोला। म अघि नै ध्यान दिनु हिसाब गर्दा यो अर्थात् गणितीय समस्याहरू समाधान गर्दा हामीले ध्यान दिनुपर्ने कुराहरू जो सम्झिन सक्दैनौँ, त्यसपछि हामीलाई के भइहाल्छ, यो नै गाह्रो, यो क्वेसन नै के भइहाल्छ त गाह्रो भइहाल्दो रहेछ। अब बुझौँ, ध्यान दिनुपर्ने कुरा हामीले के भनेका थियौँ, गाडी स्थिर अवस्थाबाट चलेको छ भने त्यसको सुरुको गति के हुन्छ, शून्य हुन्छ, त्यो आफै थाहा पाउने हो। त्यसपछि यदि पहिला गाडी कुदिरहेको छ, चालु अवस्थामा छ र पछि गएर रोकिएको अवस्था रहेछ भने त्यहाँ के हुन्छ त विद्यार्थी भाइ बहिनीहरू, अन्तिम गति शून्य हुँदो रहेछ। अब स्थिर अवस्थाबाट गुड्न सुरु गरेको एउटा मोटरसाइकलले 6 सेकेन्डमा 200 मिटर दूरी पार गर्दछ भने उक्त मोटरसाइकलको अन्तिम गति र प्रवेग निकाल्नुहोस्। यसरी पढेर सम्भव हुँदैन। स्थिर अवस्थाबाट गुड्न सुरु गरेको एउटा मोटरसाइकल, स्थिर अवस्थाबाट सोलुसन यहाँ दिएको कुरालाई फोकस गरौँ, लेखौँ। स्थिर अवस्थाबाट चल्न सुरु गर्ने बित्तिकै के भयो, मोटरसाइकलको सुरुको गति u equal to 0 meter per second लेखिहाल्ने र मोटरसाइकलले 6 सेकेन्डमा 200 मिटर दूरी पार गरेको छ भन्छ। 200 मिटर दूरी पार गर्दछ, 6 सेकेन्ड भनेको के हो, समय। त्यो 200 मिटर दूरी पार गर्नलाई 6 सेकेन्ड लगायो भन्नुको तात्पर्य यो मोटरसाइकललाई कति समय लाग्यो, लागेको समय, मोटरसाइकलले दूरी पार गर्दाखेरि लागेको समय मात्रै लेखौँ, लागेको समय t equal to 6 second. र अर्को छ 200 मिटर दूरी पार गर्दछ भनेपछि मोटरसाइकलले पार गरेको दूरी, मोटरसाइकलले पार गरेको दूरी अथवा स्थानान्तरण पनि भन्छन् है, निश्चित दिशातिर पार गरेको दूरी 200 मिटर, कति मिटर, 200 मिटर रहेको छ। यो क्वेसनले दिएको कुरा र अब सोधेको कुरा, मोटरसाइकलको अन्तिम गति निकाल्नुहोस् र प्रवेग निकाल्नुहोस्। मोटरसाइकलको अन्तिम गति v बराबर what र मोटरसाइकलमा उत्पन्न हुने प्रवेग मात्रै लेखौँ अहिलेलाई, प्रवेग a equal to what. हामीलाई थाहा छ, के थाहा छ त, सूत्र थाहा छ। अब दुईवटा कुरा सोधेको छ विद्यार्थी मित्रहरू, हेरौँ कसरी अब कुन सूत्रको प्रयोग गर्ने भन्ने कुरा अलमल अवस्थामा होला, तर चिन्ता लिनु पर्दैन। अब मैले यहाँ तपाईहरुलाई युज गर्ने तरिका सिकाउँछु, सूत्र कुन युज गर्दा बेटर हुन्छ। अब छनौट, सूत्रको छनौट गरौँ। हेर्नुहोस्, सुरुको गति T S V A यति देखिरहेछौँ, तर यु दिएको छ, टी दिएको छ, एस को भ्यालु दिएको छ, भी र ए लाई सोधेको छ। भनेपछि अब यो सूत्रमा सुरुमा हेरौँ, भी निकाल्न सकिने अवस्था छ कि छैन भनेर हेर्नुहोस् है त। भी को भ्यालु सोधेको छ, यु को भ्यालु दिएको छ, ए को भ्यालु सोधेको छ। हेर्नुहोस्, यहाँ दुईवटा सोधेको कुरा छ भने यस दुईवटा सोधेको कुरा बाँकी दुईवटा दिएको कुरा भएको कारणले गर्दा यो सूत्र लगाउँदा हामीले एन्सर निकाल्न सक्दैनौँ, किनकि दुईवटा कुरा सोधेको छ। अब फेरि अर्को यो सूत्र लाग्छ कि लाग्दैन त? अब एस दिएको छ 200 मिटर, you दिएको छ, भी सोधेको छ र टी दिएको छ। भनेपछि यो पनि दिएको, यो पनि दिएको र यो सोधेको, यो पनि दिएको, भनेपछि यो सूत्र चाहिँ लाग्छ। अब अर्को पनि ट्राई गर्दा हुन्छ। यो दिएको छ, एस, यु पनि दिएको छ, टी पनि दिएको छ, ए दिएको छैन, टी को पनि दिएको छ। भनेपछि यो सूत्र पनि के गर्न सक्छौँ हामीले? प्रयोग गर्न सक्छौँ। यो पनि हेरौँ, यो दिएको छैन सोधेको छ, यो दिएको छ, यो पनि सोधेको छ, यो दिएको छ, दुईटा यसमा सोधेर यो सूत्र चाहिँ प्रयोग गर्न सक्दैनौँ। अब के गर्ने त? दुईटा सूत्र हामीले प्रयोग गर्न मिल्ने बनाएको छौँ। हजुरहरूलाई जुन इच्छा लाग्छ त्यही प्रयोग गरेर गर्नुहोला। सरी, यो लाग्दैन यो। अब विद्यार्थी भाइ बहिनीहरू, म सूत्र कुन प्रयोग गर्छु त भन्दाखेरि यो सूत्र प्रयोग गर्छु। S is equal to U T plus 1 by 2 AT square. S को भ्यालु 200, U को भ्यालु 0 इन्टु T को भ्यालु 6 प्लस 1 by 2 into A को भ्यालु छैन र T को भ्यालु 6 हो भने T को स्क्वायर हुने भएको कारणले गर्दा अब T को भ्यालु 6 अनि यो स्क्वायर यहाँनिर लेख्न सकिन्छ। अब ORR लेख्नु पर्यो। 200 इक्वल टु 6 ले 0 लाई मल्टिप्लाई गर्दा 0 हुन्छ, प्लस 1 by 2 into A into 6 को स्क्वायर कति हुन्छ? 36 हुन्छ। भने यो र यो 2 एकानी 2, 2 एकानी 2, 1 यता गएपछि 16 अथवा 16 हुन्छ, 2 आठे 16 भनेपछि यहाँ कति भयो त भन्दाखेरि अब यहाँ 200 छँदैछ, यहाँ 0 भइगयो, यो भनेको ए इन्टु 18 भनेपछि यहाँनिर के लेख्न सकिन्छ? ए को कोएफिसिएन्टलाई 200 को मुनि ल्याउन सकिन्छ हरमा। भनेपछि यो अब के गर्नु पर्यो त? काट्नु पर्यो। भनेपछि कतिले जान्छ त? 2 नौ 18, 2 एकानी 200 आउँछ। त्यसपछि 9 एकानी 9 एकानी 9, 1 बच्यो, 9 एकानी 9, फेरि अब 1 बच्यो, पोइन्ट थपेपछि 1, 11.11 आउँछ। यस्तै एक एक आउँदै गर्छ विद्यार्थी भाइ बहिनीहरू। ए को भ्यालु कति हुन गयो त? A equal to 11.11 meter per second square. यो चाहिँ नि ए को भ्यालु आयो है त। अब त्यसपछि सोधेको छ मोटरसाइकलको अन्तिम गति निकाल्नुहोस् भनेको छ। फेरि हामीले के गर्न सक्छौँ त? यसमा राख्न सक्छौँ। V बराबर u plus at। V को भ्यालु, u को भ्यालु अब दिएकै थियो, a को भ्यालु अहिले पत्ता लगायौँ र t को भ्यालु अलरेडी क्वेसनमा दिएको छ। भनेपछि अगेन फेरि v is equal to u plus at। V को भ्यालु निकाल्ने हो, यसको भ्यालु 0 प्लस a भनेको 11.11 इन्टु 6, अब 0 भनेको छैन, अब 11.11 इन्टु 6 गर्ने हो भने कति हुन्छ त? 66.67 66 नै हुन्छ यसको मिटर पर सेकेन्ड। यसरी हामीले निकाल्न सक्छौँ। यो चाहिँ अब प्रवेग र अन्तिम गति निस्क्यो, एन्सर निस्क्यो भन्न सकिन्छ र यसरी हामीले हिसाब गर्नुपर्ने हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, यो हिसाब पक्कै पनि अलिकति बुझ्नुभयो होला, केही बुझ्नुभयो होला। केही समस्या भएमा पक्कै पनि कमेन्ट गर्नुहोला र म फेरि त्यसको छुट्टै भिडियो बनाएर उपलब्ध गराउनेछु। र आगामी दिनमा तपाईहरूलाई भिडियो हेर्नको लागि यो मेरो युट्युब च्यानल सब्सक्राइब गरी दिनुहोला र मन परेमा लाइक गरी दिनुहोला। धन्यवाद।